तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 2 खानी गाउँका सुकनारायण श्रेष्ठले यस वर्ष 50 लाखमा सुन्तला बिक्री गर्नुभयो। श्रेष्ठको 40 रोपनी क्षेत्रफलमा 800 सुन्तलाका बिरुवा छन्। अहिले 700 सुन्तलाले उत्पादन दिएको छ। श्रेष्ठले सुन्तला बिक्रीबाट 5 वर्षदेखि लगातार 30 लाख भन्दा बढी आम्दानी गर्दै आउनु भएको छ। गत वर्ष 31 लाख र यस वर्ष 50 लाख बराबरको सुन्तला बिक्री भएको छ।
मैले चाहिँ यो बगैँचाबाट 30 लाखदेखि 50 लाखसम्म वार्षिक आम्दानी घटबट हुँदै यसरी लिइराखेको छु। र यो भिरालो जमिन केही पनि थिएन, यसबाट उत्पादन गर्दा ज्यादै मलाई खुसी पनि लागेको छ।
म्याग्दे गाउँपालिका वडा नम्बर 2 खानी गाउँकै अगुवा कृषक विश्वबहादुर अधिकारीले पनि यस वर्ष सुन्तला बिक्रीबाट नगद 40 लाख र उहाँका भाइ निर्मल अधिकारीले 18 लाख नगद आम्दानी गर्नुभएको छ। खानी गाउँको भिरालो जमिनलाई उपयोग गरेर सुन्तला खेती गर्नुभएका दाजुभाइले पछिल्लो समय मनज्ञ आम्दानी लिन सफल हुनुभएको छ। गत वर्ष तनहुँका कृषकहरूले कुल 27 करोडको सुन्तला बिक्री गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
लगभग हाम्रो तथ्याङ्कले के देखाउँछ भने लगभग 1600 हेक्टरमा चाहिँ सुन्तलाको बगैँचा छ तनहुँ जिल्लामा र अन्दाजी तपाईँको 9000, 8000, 9000 चाहिँ वार्षिक उत्पादन हुन्छ होइन। अब जस्तो हाम्रो यो हेर्दाखेरि अब यो चाहिँ म्याग्दे 2 को खानी गाउँ भयो, त्यसपछि रानी हाम्रो चाहिँ तपाईँको राईपुर भयो, त्यसपछि तनहुँसुर भयो, यतापट्टि छिपछिपे, यो विभिन्न ठाउँमा 8-10वटा पकेट एरियाहरू छन्। तर यस्तो हेल्दी सुन्तला चाहिँ, यस्तो स्वस्थ सुन्तला, यस्तो उत्पादन चाहिँ हामीले बिरलै देख्न पाइन्छ तनहुँ जिल्लामा अहिले।
तनहुँको राईपुर, बैदी, छिपछिपे, तनहुँसुर, बेनीकोट, म्याग्दे, बन्दीपुरमा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ।